आत्मिक अवस्थामा परमेश्वरको आवाज लिएर म हरेकको घर घरमा आएको छु। कतिजनालाई वाक्क लाग्छ होला, यो कति आएको कति आएको पनि लाग्छ होला। कतिजनालाई यो ठुलो आशिष भएको छ। आज परमेश्वर मसँग के भनेर बोल्न चाहँदै हुनुहुन्छ? आज बिहान परमेश्वरको वचन यहाँहरूको बिचमा बाँड्दाखेरि, ओहो, म त परमेश्वरको वचन दिउँला, म त परमेश्वरको वचन बाँडौला, म राम्रोसँगै पनि बाँडौला, तर मेरो संगती परमेश्वरसँग भएको छ कि छैन? मैले पनि हिजो एकदम राम्रोसँग भनेको त्यो कुरा हो। परमेश्वरसँग हामी संगती गर्न चाहँदैनौँ कतिपटक, र परमेश्वर हामीसँग संगती गर्न चाहनुहुन्छ। अनि आज बिहान तपाईँलाई खोज्दै खोज्दै आउनुभएको छ उहाँ। तपाईँ कहाँ हुनुहुन्छ? ड्युटीमा हुनुहुन्छ कि काम गर्दै हुनुहुन्छ कि घरमा हुनुहुन्छ कि परिवारमा हुनुहुन्छ कि? बिहान बिहान उहाँले तपाईँ र मलाई खोज्दै खोज्दै आउनुभएको छ। उहाँको आवाजद्वारा उहाँले तपाईँ र मलाई खोज्दै खोज्दै आउनुभएको छ। किन? किनभने उहाँ हामीसँग संगती गर्न चाहनुहुन्छ। उहाँ हामीसँग संगती गर्न चाहनुहुन्छ। म त भागेँ, मलाई त्यो मन थिएन, बिहान बिहान उठेर यो डिस्टर्ब गर्न मन थिएन, के गर्न मन थिएन, के के सधैँ मन थिएन, मलाई त भागेर हिँड्ने मन थियो। प्रभुले भन्नुभयो, मलाई तिमीसँग आज म तिम्रो घरमा बास बस्न परेको छ, आज म तिमीसँग संगति गर्न परेको छ। आमेन। आज म तिमीसँग संगति गर्न परेको छ, त्यस कारणले म तिमीसँग छु। हालेलुया। परमेश्वरले हारूनलाई बोल्नुभएको यही कुरा थियो। हिजोको पाठमा हामी सिक्दै थियौँ, गन्तीको पुस्तक 18:20 पदमा हामीले हिजो कुरा सिक्दै थियौँ। नेपालको अगुवाहरूले, पास्टरहरूले, सिकाउने मानिसहरूले यो कुरा बुझ्ने हो भने यो कति ठुलो कुरा हो, कति आदरणीय कुरा हो। र मेरो हिस्सा, तेरो हिस्सा, तेरो अंश नै हो परम प्रभु भन्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरूको मण्डलीमा अगुवाहरूलाई के के चर्चमा उठाएको पैसा दिने, के के गर्ने भन्ने हुन्छ, त्यो बेठिक छैन होला। र आजको दिनसम्म परमेश्वरले मलाई सिकाउनु भएको यो कुरा हो, म मण्डलीको ऋणी हुन चाहन्न, किनभने मेरो अंश परम प्रभु हुनुहुन्छ। प्रभुले जुटाउनु भएकै छ। मेरो यति खुबी होइन, म यति ज्ञानी मानिस होइन, मैले जति पाउनु पर्ने हो त्योभन्दा बढ्तै पाएको छु, किनभने म परमेश्वरको अंश हुँ। परमेश्वरको अंश। मेरो बुवाले, मेरो आमाले, मेरो आफन्तहरूले, मेरो काकाहरूले सायद मलाई अंश दिएनन् होला, उल्टो पैसा मागे होलान्, उल्टो यस्तो भयो उस्तो भयो भने होला, उल्टो दोष लगाए होलान्। तर प्रभुले हारूनलाई बोल्नु भएको शब्द मेरो जीवनमा जीवित भएको छ। उहाँ भन्नुहुन्छ, म नै तेरो अंश हुँ। प्रभु कत्रो उत्साह हाम्रो निम्ति, हामी सेवा गर्ने मानिसको निम्ति, अगुवाहरूको निम्ति कत्रो उत्साह, म नै तिमीहरूको अंश हुँ। हो, हामीलाई संसारिक विषय वस्तुसँग, संसारिक चिजसँग के को सरोकार? परम प्रभु नै हाम्रो अंश हुनुहुन्छ भने, परम प्रभु नै हाम्रो अंश हुनुहुन्छ भने यी कुराहरूसँग हामीलाई के को सरोकार? हामीले कहिले यो कुरा बुझ्ने हो? के तपाईँ आज भन्न सक्नुहुन्छ, हो प्रभु तपाईँ मेरो अंश हुनुहुन्छ, परमेश्वर हाम्रो अंश हुनुहुन्छ? यो कुरा हामीले कहिले पनि बिर्सन हुँदैन। त्यसपछि परमेश्वरले लेबीहरूलाई भन्नुभयो, 21 पदमा भन्नुभयो, गन्तीको पुस्तक 18 अध्यायको 21 पदमा, लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिनीहरूले अंश स्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। वाह, यो त धेरै गहिरो कुरा छ यहाँ त। परम प्रभुको नै अंश स्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। 22 पद, अब उपरान्त इजरायलीहरू भेट हुने पालको नजिक नआउन्, नत्र त आफ्ना पापहरूको कारण तिनीहरू मर्नेछन्, तर भेट हुने पालको सेवा चाहिँ लेबीहरूले गरून् र तिनीहरू नै त्यसको विरुद्धमा गरिएका अपराधको उत्तरदायी हुनेछन्। त्यो तिनीहरूका पुस्तौँसम्म अनन्तको विधि होस्। इजरायलीहरूका बीचमा चाहिँ यिनीहरूको कुनै अधिकार हुने छैन। किनकि इजरायलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका दशांश र नै मैले लेबीहरूलाई अंश अधिकार स्वरूप दिएको छु। यसैले इजरायलीहरूसँग तिनीहरूको कुनै अंश अधिकार हुने छैन भनी मैले तिनीहरूका विषयमा भनेको छु। यो अलिकति गहिरो कुरा यहाँ बुझ्न पर्ने कुरा। संसारको अंश, संसारको धन सम्पत्ति केही क्षणको लागि हो। र हामी परमेश्वरको अंश हो भने हामी परमेश्वरको आत्मिक अंश, हामी परमेश्वरको भौतिक अंश, हामी परमेश्वरको निम्ति स्वस्थ शारीरिक अंश, हामीले जसै यसलाई विचार गऱ्यौँ भने यो धेरै गहिरो कुरा यहाँनिर भनिएको छ, किनभने तिमीहरूको कुनै अरू संसारको कुरासँग अधिकार हुने छैन भनी मैले तिमीहरूको विषयमा भनेको छु, परमप्रभु भन्नुहुन्छ। हाम्रो अंश अधिकार आज हामीले विचार गर्नुपर्ने कुरा, परमेश्वरले हामीलाई बिहान बिहान सिकाउनु भएको कुरा, हाम्रो अंश अधिकार परमप्रभु परमेश्वर नै हुनुहुन्छ। हाम्रो अंश अधिकार परमप्रभु परमेश्वर नै हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो अंश अधिकार परमप्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरले यहाँसम्म आउँदाखेरि 24 पदसम्म आउँदाखेरि धेरै गहिरा कुराहरू हारूनलाई भन्नुभयो, लेबीको वंशको त्यो मानिसलाई हारूनलाई भन्नुभयो। अब तपाईँले 25 पददेखि तल हेर्नुभयो भने परमेश्वरले मोशालाई भन्नुभयो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूलाई भन्, मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएका इजरायलीहरूका दशांश जब तिमीहरू लिएछौ तब त्यसबाट तिमीहरूले परमप्रभुलाई त्यसको पनि दशांश भेटी गरी चढाउनु। यहाँ दशांशको पनि दशांश भन्ने छ। परमेश्वरले दिनुभएको दशांश अनि त्यो दशांशको पनि दशांश तिमीहरूले दिनुपर्छ। परमप्रभुलाई त्यसको पनि दशांश भेटी लिएर बलि चढाउनु। तिमीहरूको बलि खलामा अन्न र कोलबाट निस्केको दाख रस झैँ गइनेछ। यसरी इजरायलीहरूबाट पालका सबै दशांशबाट तिमीहरूले पाएका सबै दशांशबाट तिमीहरूले परमप्रभुलाई बलि चढाउने गर्नु र त्यसबाट परमप्रभुलाई चढाएको बलि पुजारी हारूनलाई दिनु। मैले 29 पद पढ्दैछु। तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भागचाहिँ बलि स्वरूप परमप्रभुलाई चढाउनु। हामीले यो वचन पढ्दै गर्दाखेरि मागेको पुस्तक 3 अध्यायमा त्यहाँनिर दशांश हुन त बाइबलभरिमा दशांशको विषयमा लेखेको छ। दशांश कुनै पार्टीमा लेबी तिरे जस्तो होइन, न हामीले कुनै डिपोजिट गर्न दिएको पैसा हो। अहिले कति मण्डलीहरू छन् जसले अरू कुरा मतलब छैन, दशांश दिनुपर्छ भन्ने छन्। एकजनाको उदाहरण म तपाईँलाई भन्छु। म पहिला विदेशमा केही समय सेवा गरेँ अनि विदेशमा सेवा गर्दा नेपालमा विश्वासी भएर गएका मानिसहरू त्यहाँनिर सेवाकाईमा उनीहरू पनि आउन लागे। यो दशांशको विषयमा हामीले नबुझेको कुरा एकदम ध्यान दिएर सुन्नुहोस्। आइसकेपछि अनि तिनीहरू त्यहाँ संगति आउन लागे, मैले संगति दिन लाएँ। संगति कुराकानी गर्दै मलाई पैसाको खाँचो भएर मैले रोचरोच गरेको होइन, मलाई त जति मैले पाउनु पर्ने त्योभन्दा धेरै परमेश्वरले दिनुभएको छ। तर त्यहाँ कस्तो हुन्छ भने यहाँ काठमाडौँबाट काठमाडौँ ठुलै चर्चको पास्टरले फोन गर्नुहुन्छ कि हरेक महिनाको आखिरीमा, ल है दशांश यता पठाउनु है, यता पठाउनु। दशांश त जुन मण्डलीमा तपाईँ जानुहुन्छ, जहाँ जसले तपाईँलाई सेवा गर्छ त्यसलाई दिने होइन र कि पोखरामा चिया खाएर काठमाडौँमा पैसा तिर्ने हो? हामीले यो दशांशको विषयमा बुझेका छैनौँ। एकजना भाइले कसैले हाम्रो मण्डलीमा जापानबाट एकजना भाइले कहिले कहिले हामीलाई दशांश पठाउनुहुन्छ। मैले भने भाइ दशांश नपठाउनुहोस् हामीलाई। चर्चको कति अरू अरू अगुवाहरूले भने किन पास्टरले यसो भनेको, उहाँ हाम्रो चर्चको विश्वासी हो, जापानमा काम गर्नुहुन्छ, उहाँले दशांश पठाउनु पर्छ नि। हो पर्छ, मैले पर्दैन भनेकै छैन, तर उहाँलाई अहिले मैले सेवा दिएको छैन। अहिले हाम्रो चर्चले उहाँलाई सेवा दिएको छैन। उहाँ जापानमा जुन चर्च जानुहुन्छ त्यही चर्च उहाँले दशांश दिनुपर्छ। तपाईँ कतिजना आर्मीहरूमा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, कतिजना तपाईँहरू अरू सामाजिक सेवामा काम गर्नुहुन्छ, कतिजना अफिसमा काम गर्नुहुन्छ, प्रहरीहरू अनि जनपददेखि लिएर सशस्त्रदेखि लिएर जे जे तपाईँले काम गर्नुहुन्छ, सायद तपाईँको मनमा यो प्रश्न होला, मैले कहाँ दशांश दिनु? परमेश्वरको वचन यो हो, तपाईँ जुन मण्डली जानुहुन्छ त्यही मण्डली दशांश दिनुहोस्। मैले धेरै पटक मानिसहरूलाई के भन्दो रहेछु, अनि अहिले मैले जापानको कुरा गर्दै थिएँ, अनि भाइले कहिले कहिले दशांश पठाउनुहुन्छ, भाइ तपाईँले कहिले कहिले किन पठाउनुहुन्छ? अनि मलाई त्यो कुरा राम्रोसँग थाहा छ। अलिकति ध्यान दिनु होला, थोरै ध्यान दिनु होला। मैले यसो भनेर त्यो मान्छेलाई अहिले जापानमा उत्साह नेपाली चर्च भन्ने छ, त्यो भाइको चर्चमा जानुहुन्छ, अनि त्यो त्यहाँको चर्च जुन चर्चले सेवा उहाँलाई दियो त्यही चर्चमा जानु दशांश दिनुपर्छ नि, तपाईँले त्यही दिनुहोस्। अनि यो विषयमा कतिले हामीले के भन्छौँ, यो धेरै गहिरो कुरा मैले भन्दैछु। अस्ति नै एकजना मानिसलाई यस्तो भयो, यहाँ सुन्नुहोस् है, उहाँ काठमाडौँभन्दा बाहिरको मानिस हुनुहुन्छ। अर्को उदाहरण, उहाँ चाहिँ काठमाडौँभन्दा बाहिरको हुनुहुन्छ, अनि उहाँ चाहिँ कामको सिलसिलामा काठमाडौँ आउनुभयो। अब उहाँ यतै बस्न लाग्नुभयो, गाउँको मान्छे काठमाडौँ आउनुभयो अनि यतै बस्न लागेको त गाउँको पास्टरलाई त कुरा मन परेन।
तिमी किन काठमाडौँ जानु पर्यो, नजाऊ, तिमी किन जानु पर्यो? उसको पनि आफ्नो लक्ष्य छ, आफ्नो उद्देश्य छ, उसले पनि आफ्नो भविष्यलाई सुविधातिर लान खोज्छ, उसले पैसा जम्मा गर्नुपर्ने हुन्छ, उसको भविष्य छ नि त। त्यसो भए ऊ काठमाडौँ आयो, त्यो बेठिक कुरा त होइन। अनि हिँड्ने बेलामा उसको पास्टरले भन्नुभयो, अरू मलाई थाहा छैन, तिमी जहाँसुकै जाऊ, काठमाडौँ जाऊ कि तिमी अमेरिका जाऊ, तर महिना मर्दाखेरि दशांश भेटी मलाई यहाँ पठाउनुपर्छ। त्यो कुरा गलत कुरा हो। ऊ काठमाडौँमा आएपछि अथवा ऊ जहाँ जुन चर्च जान्छ नि त्यो चर्चमा उसले सेवा गरेको ठाउँमा दशांश भेटी दिनुपर्छ। हामीले यो कुरा कहिले बुझ्छौँ थाहा छैन। मैले अघि मान्छे यो कुनै लेभी होइन, कुनै पार्टीले उठाएको पैसा होइन। उनीहरूले पनि यही खण्डबाट दशांश अरू पार्टीलाई दिनुपर्छ। कतिले मन्त्रीहरूले पनि 20 अंश आफ्नो पार्टीलाई दिनुपर्छ। कति कुरा यो सिस्टम छ, त्यसलाई उनीहरूले पनि लेभी भन्छ। लेभी पनि यहीँबाट सुरु भएको हो त्यो। यो लेभीको यसबाट अहिले अरू पार्टीले पनि संसारले पनि यो शब्द प्रयोग गर्छ। तर म आज के तपाईँलाई रोचरोच गर्दैछु, तपाईँ जहाँ मण्डली जानुहुन्छ त्यहीँ दशांश दिनुपर्छ। कति सामाजिक काम गर्नुहोला तपाईँहरूले, कतिजना तपाईँहरूले अरू गरिबहरूलाई सहायता गर्नुहोला, तर एउटा कुरो ख्याल गर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ त्यहीँ दशांश दिनुपर्छ। किनभने त्यो मण्डलीले तपाईँलाई सेवा दिएको छ नि, मैले तपाईँलाई थोरै सेवा दिएको छु। अहिले यहाँबाट मैले सन्तोष भाइ पूर्व बस्नुहुन्छ, उहाँले जुन चर्च जानुहुन्छ त्यही चर्चमा सेवा दशांश दिनुपर्छ नि। मैले काठमाडौँबाट मलाई देऊ भनेर हुन्छ? त्यो त्यसरी हामीले कतिपल्ट ठिक शिक्षा दिन नसकेको कारणले मण्डलीको विश्वासीहरूलाई, विश्वासीले परमेश्वरलाई लुटेको होइन कि हामीले विश्वासीहरूलाई परमेश्वरलाई लुट्नुपर्छ भनेर सिकाएका छौँ। परमेश्वरलाई यसरी लुट्नुपर्छ भनेर हामी सिकाउँदैछौँ। हामी जहाँ सङ्गतिमा जान्छौँ प्रियहरू, हामी त्यहीँ दशांश भेटी दिनुपर्छ। अनि यहाँनिर परमेश्वरले मोशालाई भन्नुभएको त्यही कुरा हो, तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भागचाहिँ हेर्नुहोस् त, यहाँ बलि स्वरूप परमप्रभुलाई चढाउनु भनेको छ। त्यति बेला वस्तु थियो, वस्तु कमाइ हुन्छ, कतिको खेती कमाइ हुन्छ। कहिले कहिले हाम्रो यस्तो हुन्छ कि परमेश्वरलाई दिएको चाहिँ दान दिएको जस्तो। कहिले तपाईँले दान दिने भन्ने बुझ्नुहुन्छ, दान दिने लुगाहरू सबभन्दा कमसल हुन्छ, जुत्ता छाताहरू पनि एकदम कमसल खाले। यो त लुगा दाने लुगा हो भन्थ्यो। हामीले मकै पहिला पहिला तपाईँ याद छ कि छैन, मकै चाहिँ उखालेर यस्तो चाहिँ मकै जरैबाट उखालेर लगेर मन्दिरमा राखिदिने अथवा कहीँ राखिदिने, पूजाको ठाउँमा राखिदिने चलन थियो। राम्रो चाहिँ लगेर राखिने थिएन, जुन चाहिँ अलि कमजोर छ। तपाईँ हेर्नुहोस् त, पाठाहरू चढाउँदाखेरि पनि, वस्तु चढाउँदाखेरि पनि असल र पवित्र नचढाएर त्यस्तै त्यस्तै लाग्नु। त्यही त मलाकीको पुस्तकले भन्छ, तिमीहरूले चाहिँ ठिक किसिमले परमेश्वरको निम्ति चढाएका छैनौ। मलाकीले भन्नुभएको त्यही हो, ठिक र असल र पवित्र। हामी जहिले पनि याद गर्नुपर्छ। तपाईँ आर्थिक कुरामा त त्यस्तो हुँदैन, पैसा त त्यस्तो हुँदैन। म यस्तो भन्दिनँ, फेरि केही छैन। कतिजना मानिसहरूले भेटी हाल्दाखेरि होइन राम्रोसँग कतिजनाको खाममा हालेर राख्ने छ भने चर्चमा तपाईँ जानुहुन्छ, चर्चमा भेटी हाल्दाखेरि कचक र पचक पारेर त पैसै बिगार्ने गरी उ गरेर गाचक र घुचुक पारेर पछि गन्ने मान्छेलाई पनि गाह्रो। त्यसो गर्न पर्दैन नि, सिधा गर्नुहोस् अनि फट्ट माथि गरेर राख्नुहोस्, केही छैन, त्यो देख्ने कुरा त होइन, यसले प्रभाव परेको हुन्छ। त्यो कुरा हामीले एकदम बुझ्नुपर्छ। पैसा दिँदा के दिँदाखेरि असल किसिमले दिनुपर्छ। ए कचक र पचक पारेर त्यो पछि मिलाउनै गाह्रो, त्यस्तो होइन। पर्सबाट पैसा निकाल्नुहोस् अनि कति पैसाहरू तपाईँ बाइबलको बिचमा राख्नुहोस्। कोही कोहीले चाहिँ त भेटी लान बिर्सिएला, कति दुई तिनचोटि भेटी उठाउने होला, त्यति बेला पनि हामीले याद गर्नुपर्ने कुरा छ। राम्रोसँग पैसा मिलाएर हाल्नुहोस् न, केही छैन। तपाईँ 10 रुपियाँ हाल्नुहुन्छ कि 20 रुपियाँ हाल्नुहुन्छ कि तपाईँ 100 हाल्नुहुन्छ कि 50 हाल्नुहुन्छ कि 500 हाल्नुहुन्छ कि 1000 जे छ त्यसरी हाल्नुहोस्, मिलाएर हाल्नुहोस्। त्यो त्यसै कचरा पचक पारेर त्यसो गर्न हुँदैन। कति मानिसले जिस्किएर च्यातिएको पैसा हालिदिएको पनि मैले देखेको छु, त्यो गलत कुरा हो। च्याती पुरानो नोट परमेश्वरलाई दिएको पनि देखेको छु, त्यो पनि गलत कुरा हो। फेरि भ्यालु त ठिकै छ, भ्यालु ठिक त होइन, तर मान्छेको स्वभाव हो के। परमेश्वरलाई दिने बित्तिकै नयाँ नोट निकाल्नुहोस् न। तपाईँले पर्समा अथवा वालेटमा जहाँ राख्नुहुन्छ त्यहाँबाट नोटहरूमध्ये मानिस तपाईँको तिनवटा एक सयको नोट छ, तपाईँ 100 रुपियाँ चाहिँ अब भेटिहाल्नु छ भनेदेखि तिनवटा मध्ये जुन चाहिँ नयाँ छ त्यो हाल्नुहोस्। ए त्यसो भए नयाँ चाहिँ 101 हुन्छ र होइन, 101 हुँदैन, त्यो पनि 100 नै हो, तर त्यो मान्छेको स्वभाव हो। असल कुरा परमेश्वरलाई दिनुपर्छ भन्ने स्वभाव हुनुपर्छ हामीसँग। मैले असल कुरा परमेश्वरलाई दिनुपर्छ भन्ने हाम्रो स्वभाव हुनुपर्छ।
धेरैजना मानिसको यो स्वभाव छैन, कचाकुचुक पारेको छ, के गरेको छ, लुकाए झैँ गरेको छ, अनि 1000 रुपियाँ दिनु पऱ्यो भने देखाएर मजाले बाहिर राखेर दिन्छ। त्यस्तो होइन, परमेश्वरलाई दिनुपर्ने गोप्य कुरा हो। र असल र पवित्र तैँले लेबीहरूलाई भन्नु, जब तिमीहरूले सबैभन्दा असल भाग चढाउनेछौ तब त्यो तिमीहरूका निम्ति खलाको अन्न र कोलको दाख जस्तै गइनेछ। हामीले त परमेश्वरमा लगानी गरेको जस्तै हो। हुन त लगानी कुनै व्यापार बिजनेस त होइन यो, तैपनि हाम्रो जीवन सबैभन्दा असल भाग चढाउँछौ भनेको छ यहाँ। त्यसपछि त्यो तिमीहरूको निम्ति खलाको अन्न र कोलको दाख रस जस्तै गरिनेछ। अनि तिमीहरू र तिमीहरूका घरानाले, हेर्नुहोस् यहाँनिर, अनि तिमीहरू र तिमीहरूका घरानाले कुनै पनि ठाउँमा यसलाई खान सक्छौ, किनकि भेट हुने पालमा तिमीहरूले गरेको कामको निम्ति यो तिमीहरूको ज्याला हो। यहाँ परमेश्वरले यही कुरा भन्नुभएको छ, यो तिमीहरूको निम्ति ज्याला हो। यो यहाँ चाहिँ परमेश्वरले मोशालाई बोल्नुभएको खण्ड हो। अनि हामीले कुरा एकदम विचार गर्नुपर्ने। अनि 32 पद, तिमीहरूले उत्तम भाग चढाएका हुनाले, तिमीहरूले नयाँ नोट चढाएका हुनाले, तिमीहरूले खोटो होइन हृदय शुद्ध भएर चढाएका हुनाले, तिमीहरूले असल उत्तम भाग चढाएका हुनाले तिमीहरूलाई दोष लाग्ने छैन। अनि इजरायलीहरूका पवित्र बलिहरूलाई तिमीहरूले अशुद्ध पार्ने छैनौ, न त तिमीहरू मर्नेछौ। वा परमेश्वरले हामीलाई सिकाउनु भएको आजको वचन यही हो। जहिले पनि परमेश्वरलाई दिँदाखेरि उत्तम कुरा दिने प्रयास गर्नु। संसारमा पनि भनाइ छ त्यस्तो, कति कति मन्दिरमा के के पाठा चढाउँदा के चढाउँदा आँखा कानो भएको के भएको दिन हुँदैन भन्ने छ। यसको कुरा के हो? सकेसम्म असल र पवित्र, असल पवित्र हामी परमेश्वरको निम्ति दिनेछौँ। यो कुरा मैले मेरो वचनबाट भनेको छैन, यो मेरो चाहिँ कथा होइन, यो प्रभु परमेश्वरको वचन गन्तीको पुस्तक 18 अध्यायबाट परमेश्वर आज बिहान हामीसँग बोल्दै हुनुहुन्छ। उहाँले यही कुरा भन्दै हुनुहुन्छ, आज तिमीहरूले कसरी दिएका छौ? आज तिमीहरूले खुसी साथ दिनेलाई परम प्रभुले आशिष दिनुहुन्छ। प्रियहरू, खुसी साथ दिनेलाई परम प्रभुले आशिष दिनुहुन्छ। खुसी साथ दिनेलाई परम प्रभुले आशिष दिनुहुनेछ। कतिचोटि तपाईँलाई वाक्क लाग्छ, मण्डलीमा त पैसा दिन्छ अरे, के दिन्छ अरे भनेर गएको, उल्टो मण्डलीलाई पो पैसा दिनुपर्ने रहेछ, वाक्क पनि लाग्न सक्छ यो कुरा सुन्दाखेरि। तर तपाईँले कुरा बुझ्नुहोस्, पारख गरेर हेर, म नै परम प्रभु परमेश्वर हुँ। आज यसो विचार गर्नुहोस् त, तपाईँले कहिले आफ्नो पास्टरलाई अथवा पास्टरनी आमालाई अथवा अरू कोही मानिसलाई केही उपहार अहिलेसम्म दिनुभएको छ? त्यो साधारण कुरा हुनसक्छ, धेरै वर्षको पहिला कुरा हो। हुन त मैले जति पाउनु पर्ने छ त्योभन्दा मैले धेरै नै पाएको छु। म यतिको योग्य मानिस छैन। तपाईँले मलाई सोध्नुभयो भने तपाईँको प्रेम पनि तपाईँको मलाई दिनुभएको दशांश हो, तपाईँको आदर तपाईँले मलाई दिनुभएको दशांश हो। यो पैसाको मात्र कुरा छैन यहाँनिर। येशू ख्रीष्टले शिक्षा दिँदाखेरि के भन्नुभयो? तिमीहरूले धनियाँ र बेसारको दशांश छुट्याउँछौ तर तिमीहरूको मन के छ? तिमीहरू कमेरो पोतेको पर्खाल जस्तै छौ भन्नुभयो। कमेरोले पोतेको पर्खाल के हुन्छ? बाहिरबाट सेतो देखिन्छ, तर भित्रभित्र चाहिँ कुहिएको हुन्छ। हामी दशांश भेटिदिने मानिस जहिले पनि उसको हृदय सफा हुनुपर्छ, जहिले पनि उसको हृदय सफा हुनुपर्छ, जहिले पनि उसको हृदय सफा हुनुपर्छ। यो परमेश्वरलाई दिएको घुस होइन, यो दशांश भेटी। हामी यो कुरालाई याद गर्नेछौँ। तैँले लेबीहरूलाई भन्नु, जब तिमीहरूले दशांश सबैभन्दा असल भाग चढाउँछौ तब त्यो तिमीहरूका निम्ति खलाको अन्न र कोलको दाखरस जस्तै गइनेछ। वाह, परमेश्वरले आज बिहान हामीहरूलाई यो कुरा आशिष दिनुभएको होस्। पावलले के भन्छन्? म गरिब भएर मागेको होइन, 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 होइन। तपाईँले परमेश्वरलाई भेटी दिँदाखेरि, तपाईँले परमेश्वरलाई दशांश दिँदाखेरि कहिले पनि गरिब भएर दिएको होइन। हाम्रा परमेश्वर गरिब हुनुहुन्छ यस कारणले दिन्छु, नो, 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 त्यो होइन। हामी परमेश्वरलाई प्रेम गरेर दिन्छौँ, हामी परमेश्वरलाई प्रेम गरेर दिन्छौँ। परम प्रभु भन्नुहुन्छ, सम्पूर्ण दशांश भेटी सम्पूर्ण कुरा मेरो भण्डारमा ल्याएर त्यही तिमीहरूको भोजन होस्। हामी अहिले हाम्रो भेटी, हृदय भेटी, कतिजना मान्छेहरूले चाहिँ यो के भेटी के भेटी भनेर धेरै पैसा जम्मा गर्ने पनि सिस्टम छ। तपाईँहरू बच्चा हुन्न, म यो किसिमको उत्साह पनि तपाईँहरूलाई दिन चाहन्न। पैसा दियो भने स्वर्ग जान्छ, नभए जाँदैन। मैले प्रार्थना गर्दैछु, यो प्रार्थना गर्नको निम्ति यति पैसा लियो भनेको पनि सुनेको छु। त्यो गलत, त्यो कहिले पनि परमेश्वरको वचनमा त्यस्तो भनेको छैन। कति मान्छे साडी बेचेको देखेको छु, निलो साडी। कतिजना मान्छेले के गरेको देखेको छु, कतिजना मान्छेले चाहिँ रुमाल बेचेको देखेको छु, कतिजना मान्छेले तेल बेचेको देखेको छु।
त्यो परमेश्वरको वचनमा त्यस्तो छैन। अस्ति कसैलाई साबुन बेच्यो अरे भन्ने सुने, त्यस्तो छैन परमेश्वरको वचनमा। हामी व्यापारी हुन हुँदैन। परमेश्वरको वचनमा जे छ त्यही कुरा बोल्नुपर्छ। हामी हाम्रो राज्य स्थापना गर्दै छैनौँ, हामी परमेश्वरको राज्य स्थापना गर्दैछौँ। त्यस कारणले कुरा हामी ध्यान दिनेछौँ। आज परमेश्वरले यो वचनबाट बोल्नुपर्ने धेरै कुराहरू थिए, तर चियरफुल भन्ने शब्द छ एउटा चाहिँ इङ्ग्लिसमा, ह्याप्पी होइन, चियरफुल भनेको एकदम खुसी साथ, खुसी साथ दिनेलाई परमप्रभुले आशिष दिनुहुनेछ। आमेन।